रिजल्ट प्रकाशन गलत गरिदिनु भयो हैन, त्यसले त बिग ब्लन्डर क्रिएट गर्यो नि त।
मात्र यति हो, सहजीकरण उहाँहरूलाई सहयोग गर्ने कुरा कहाँनिर आवश्यक हुन्छ त्यो कुरामा हामी जहिले पनि साथमा छौँ।
रिगेन गर्नलाई हामीले जति ब्याकवर्ड बेन्ड गर्नु पर्यो पनि त्यो त ब्याकवर्ड बेन्ड गर्नु पर्यो।
त्रुटि किन भयो भन्ने आन्सर हामीसँग छैन भन्दै गर्दा निकै यसमा अलिकति कमजोरी देखिएको छ हैन। गैर जिम्मेवारपन पनि मैले अलिकति यहाँ महसुस गरेँ।
मन्त्रालयले आयोगलाई गर्नुपर्ने सहयोग र सहजीकरण गर्ने कुरामा साथ दिएको छ। गल्ती भएको छ भने त्यसलाई छानबिन गर्ने हक समितिसँग पनि छ।
सेम नम्बर ल्याउने विद्यार्थी 62 जना हुनुहुन्छ भनेपछि थोरै तलमाथि तपाईँले रिजल्ट प्रकाशनमा थोरै तलमाथि गर्दै गर्दा उसको त भविष्यमा नै खेलवाड भएको जस्तो देखियो नि त।
र यही समितिले दिएको निर्देशन र अदालतले दिएको आदेशलाई पालना गरेर मात्रै हाम्रो खास गरी सिटिभिटीको परिषदको बैठकले त्यो दुईटालाई आधार मानेर मात्रै काम गरेको हो।
त्यो रिजल्टमा तपाईँहरूको त्रुटि भइसकेपछि आन्तरिक छानबिन भयो कि भएन, कहाँनिर त्रुटि भयो, कुनै कर्मचारीबाट नियतवश त्रुटि भएको हो कि अथवा कुनै पदाधिकारीहरू कुनै प्रलोभनमा परेर भएको हो कि, यसको आन्सर हामीलाई आवश्यक छ। समितिमा तपाईँहरू उपस्थित हुँदै गर्दाखेरि यो आन्सरको म अपेक्षा गर्दछु।
अब आयुर्वेदिक चिकित्सकहरू चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छन् मान्य मन्त्रीज्यू, हाम्रो शिक्षा अन्तर्गत पर्दैन। त्यसले गर्दा यसको बारेमा स्वास्थ्य मन्त्रालयसँग पनि हामीले समन्वय गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। 22वटालाई मात्र किन स्वीकृति दियो नर्सिङको बारेमा, अरूलाई किन दिएन भन्दा त्यो चाहिँ 100 बेडेड हस्पिटल नर्सिङको हुनुपर्छ भन्ने जुन हाम्रो चिकित्सा शिक्षा आयोगको जुन ऐन छ, चिकित्सा शिक्षा ऐन 2075, त्यसले व्याख्या गरे अनुसार अहिले 22वटालाई दिने भनेर भनियो।
रोल नम्बर एउटा नाम अर्कोको भएको छ कि छैन त्यो तपाईँहरूले डबल कन्फर्म गरेर गर्नु भएको छैन भने गरेर मात्रै उत्तर दिउँ, गर्नु भएको छैन गर्नु नगरेको छ भनेर भनिदियो भने हुन्छ। त्यसपछि तेस्रो है, अर्को विद्यार्थीहरूले एउटा कम्प्लेन के पनि गरिरहेछ भन्दा तपाईँहरूले एउटा नोटिस निकाल्नु भएको छ जसमा चाहिँ नि भौतिक रूपमा उपस्थित भएर मलाई मेरो ओएमआर सिट देऊ, आन्सर के भन्छ त्यो देऊ भन्यो भने दिन्छौँ भनेर उहाँहरूको रिक्वेस्ट। हामीले डिजिटल्ली पनि यो रिक्वेस्ट गर्दाखेरि किन नपाउने, किन सबैजना त्यो सानो ठिमी नै आउनुपर्ने, यसमा तपाईँहरूको फ्लेक्सिबिलिटी के हो, यसको ऱ्यासनल के हो, भौतिक रूपमै आउनुपर्ने। उहाँहरूको एउटा डिमान्ड चाहिँ नि डिजिटल्ली हामीले इमेल अथवा तपाईँहरूले एउटा फर्म बनाइदिएर के के राख्नुपर्ने हो राखेर त्यो गर्न सक्यो भने एटलिस्ट के भन्छ काठमाडौँ त्यो एउटा सहज हुन्छ भनेर उहाँहरूको एउटा रिक्वेस्ट छ। यसमा तपाईँहरू कहाँ हुनुहुन्छ? त्यसपछि अर्को यो अघि काप्री सरले अलिअलि त एक्सप्लेन गर्नुभयो, विद्यार्थीहरूको अर्को डिमान्ड भनेको क्वेसन पेपरको हो होइन। त्यो इन्डियामा क्वेसन पेपर अभाइलेबल हुन्छ, यहाँ किन नगर्ने, तपाईँहरूले एक्सप्लेन गरिदिनु पऱ्यो यो के हो। I understand तपाईँहरूको क्वेसन ब्याङ्क छैन, त्यो फिजिबल छ कि छैन। यो मैले किन भनिरहेको छु भन्दाखेरि जुन ट्रस्टका साथ विद्यार्थीहरूले एक्जाम लिन्छ, यो जस्तोसुकै त्रुटि होस् एउटा ट्रस्ट त टुटेको छ, त्यो ट्रस्ट रिगेन गर्नलाई हामीले जति ब्याकवर्ड बेन्ड गर्नु पऱ्यो पनि त्यो त ब्याकवर्ड बेन्ड गर्नु पऱ्यो। हामीसँग क्वेसन ब्याङ्क छैन, त्यसैले हामीले we can't do this भनेर रिथिङ्क होइन। This is not just about question paper. हजुरहरूले नै भन्नुभयो इन्डियामा गर्छ because they have question bank, हाम्रोमा विज्ञ ल्याएर गर्छ भनेर। यो ट्रस्ट, विद्यार्थीहरूको ट्रस्ट फेरि ल्याउनलाई चाहिँ नि के के गर्नुपर्छ त्यो सबै चाहिँ नि गरौँ भनेर मैले यहाँहरूलाई रिक्वेस्ट गरेँ। र त्यसपछि अर्को तपाईँहरूले अघि भन्दाखेरि लास्टमा अप्रुभल स्टेजमा त्यो कागजमा काम गर्दासम्म ओके थियो, त्यो जब अपलोडको लागि पठायो त्यो त्यहाँ त्रुटि भयो भन्यो, त्यसको तपाईँहरूको प्रोसेस के हो? त्यो एक्सेल हो, त्यो तपाईँले अहिले डिस्क्राइब गरे अनुसार त्यहाँ एउटा कन्डिसनल फर्मेटिङ गरिदियो कसैले, सेम नम्बर आएकोमा चाहिँ नि redo it by this column भनेर होइन, त्यो ओभरअल सेलेक्ट गरेर गरेको, that would be one way जसमा चाहिँ नि तपाईँहरूले 315वटा पेजको कसरी भयो भन्दा त I mean यो चाहिँ तपाईँहरूले एकतालि बसेर प्रब्लम सल्भ गर्नुहोस्। त्यो सेपरेट सिटमा थियो कि एउटै सिटमा थियो कि होइन, एउटै सिटमा भयो भने त्यो कन्डिसनल फर्मेटिङ गऱ्यो भने सर्लक्क ठ्याक्क त्यसरी नै तपाईँले जे हुन्छ त्यही हुन्छ। भनेपछि यदि अप्रुभड कुरा कसैले रिड फर्मेटमा नआइकन रिड फर्मेटमा पनि पठाउन सक्नुहुन्थ्यो नि त होइन। तपाईँहरूले एडिटेबल फर्मेटमा पठाएको हो भने यो लेभलको कार्यविधि चाहिँ तपाईँहरूले अपडेट गर्नु पर्यो। यो प्रोसेसमा फेरि पनि यो त्रुटि भइहाल्छ। अनि यो लेभलको एडिटेबल एक्सेस अपलोड गर्ने मान्छेलाई छ भने चाहिँ नि रोल नम्बर र नाम पनि त्रुटि भएको हुनसक्छ भनेर असम्पसन गर्न मिल्छ क्या। त्यसैले तपाईँहरूले डबल चेक गर्नु पर्यो।
अनि दुईवटा फाइल अपलोड भएको रहेछ। यो सेप्टेम्बर 1मा आएको मलाई इमेलमा, हिजोसम्म चाहिँ नि सेपरेटको मान्छे टपमा थियो, फेरि फाइल त्यो डाउन गरेर फेरि अर्को अपलोड गर्यो, त्यसपछि टपमा अर्को मान्छे छ भनेर भन्यो। त्यो हजुरहरूले मैले फेरि भने जुन ट्रस्ट गुमेको छ त्यो ट्रस्ट रिगेन गर्नलाई के के तपाईँहरूले सोच्नु भएको छ? यो समितिमा आएर उत्तर मात्र दिएर अब यो भिडियो गरेर बाहिर गएर भएन के, यो you need to get that trust back. त्यो ट्रस्ट ब्याक गर्नलाई चाहिँ नि मन्त्रालयले के सोचेको छ र एमइसीले के सोचेको छ, यो त तपाईँहरूले गर्नै पर्छ। मैले यति रिक्वेस्ट गरेँ। र जुन क्लस्टर वाइज तपाईँहरूले 13वटा क्लस्टरमा स्कलरसिप अभाइलेबल गर्छ भने थियो, त्यसको तालिका के हो, त्यसमा पनि त तयार गर्नु पऱ्यो विद्यार्थीहरूलाई, त्यो पनि एक ताली बताइदिनु होला है। मैले एकदम स्पेसिफिकै क्वेसन सोधेँ, त्यो स्पेसिफिकै आन्सर दिइदिनु होला। धन्यवाद।
मेडिकल एजुकेसनमा र मेडिकल प्र्याक्टिसमा तपाईँले एउटा अपरेसन गर्नुपर्ने बिरामीलाई अर्को अपरेसन गरिदिनु भयो र पछि सरी भनेर अर्को पनि अपरेसन जुन गर्न पर्थ्यो त्यो पनि सही अपरेसन गरिदिनु भयो भनेर पन्छिने छुट हुँदैन। चिकित्सा शिक्षा आयोगका पदाधिकारीहरू धेरैजसो चिकित्सक नै हुनुहुन्छ। मेडिकल प्र्याक्टिसमा एउटा घटना म याद दिलाउन चाहन्छु, एकदमै सञ्चार माध्यममा आएको र त्यसले हाम्रो मेडिकल प्र्याक्टिसलाई नै स्खलित बनाउने किसिमको एउटा घटना। थाइरोइडको अपरेसन गर्नुपर्ने एउटा बिरामी थियो र अर्को युटेरसको अपरेसन, पाठीघरको अपरेसन गर्नुपर्ने बिरामी थियो। एउटा बिरामीको थाइरोइड फाल्नुपर्ने थियो अपरेसन गरेर थाइरोइडेक्टोमी गर्नुपर्ने, अर्को बिरामीको युटेरस फाल्नुपर्ने, पाठीघर चाहिँ अपरेसन गरेर फाल्नुपर्ने बिरामी थियो। दुवै बिरामीको एउटै नाम रहेछ। दुवै बिरामीको प्रिपरेसन एकदम सही ढङ्गले दुवै बिरामीको लागि चेकलिस्ट तयार पारिएको रहेछ। सामानको चेकलिस्टहरू तयार पारियो, ओटी टिमहरू तयार पारियो, ओटी कोठाहरू तयार पारियो, सबै पर्फेक्ट प्रिपरेसन। तर अन्त्यमा के भइदियो, एउटाको अपरेसन अर्कोलाई, अर्कोको अपरेसन अर्कोलाई स्विच भइदियो। भनेपछि आजको चिकित्सा शिक्षा आयोगले एमबिबिएसको एन्ट्रान्स, कमन मेडिकल एन्ट्रान्स एक्जामको रिजल्ट त्यसरी नै सबै तपाईँहरूले सही गर्नुभयो, कपी चेक राम्रोसँग गर्नुभयो, त्यसलाई रिचेकिङ पनि गर्नुभयो होला, टाई ब्रेकिङ गर्नुभयो, क्रम सङ्ख्या अनुसार राख्नुभयो, तर अन्त्यमा रिजल्ट प्रकाशन गलत गरिदिनु भयो होइन। त्यसले त बिग ब्लन्डर क्रिएट गर्यो नि त। जसरी त्यो अपरेसन थाइरोइडको युटरसको थाइरोइडको अपरेसन गर्दै गर्दा बिगेस्ट ब्लन्डर एउटा भएको थियो, त्यस्तै खालको ब्लन्डर गर्ने छुट चाहिँ मेडिकल एजुकेसनको कुनै पनि तहको प्र्याक्टिसमा छैन र इन्ट्रान्स एक्जाममा अझै मेडिकल एजुकेसन कमिसनबाटै यस्तो हुनु, चिकित्सा शिक्षा आयोगबाटै हुनु भनेको एक निकै दुःखपूर्ण कुरा हो। यसलाई तपाईँहरूले सच्याउनु त भयो होला, टाई ब्रेक गरेर प्रकाशन पनि गर्नुभयो, तर यो स्थिति आउनु नै आफैमा दुःखको विषय छ। चिकित्सा शिक्षा आयोगको गरिमा र आउँदो भविष्यमा हुने काम कारबाहीमाथि ठुलो प्रश्न उठेको छ। यसमा तपाईँहरूले यहाँ उपस्थित भएर संसदीय समितिमा आएर त्रुटि त भयो, हामीले सच्यायौँ पनि, तर त्रुटि किन भयो भन्ने आन्सर हामीसँग छैन भन्दै गर्दा निकै यसमा अलिकति कमजोरी देखिएको छ होइन। गैर जिम्मेवारपन पनि मैले अलिकति यहाँ महसुस गरेँ। त्रुटि कहाँनिर भयो, कसले गर्यो, कसरी त्यस्तो परिवर्तन हुन गयो भन्ने कुराको चाहिँ आन्सर हामीसँग हुनुपर्छ। यो किन पनि भनिरहेको छु भने 15,000 प्लस स्टुडेन्टले एक्जाम दिएको छन्, 2,000 कति छ हामीसँग सिट एमबिबिएसको एक्जाम 400 सिट,
2000 हाराहारी टोटल 2000 हाराहारी।
2000 प्लस होइन हो, 2000 प्लस सिटको लागि एमबिबिएस पढ्नको लागि 15,000 प्लसले चाहिँ एक्जाम दिनुभएको छ भने कति महत्त्वपूर्ण छ। र तपाईँहरूले आफैले भनिराख्नु भएको छ सेम नम्बर ल्याउने विद्यार्थी 62 जना हुनुहुन्छ भनेपछि थोरै तलमाथि तपाईँले रिजल्ट प्रकाशनमा थोरै तलमाथि गर्दै गर्दा उसको त भविष्यमा नै खेलवाड भएको जस्तो देखियो नि त। यदि उहाँहरूले त्यो रियलाइज नगर्नु भए भए, विद्यार्थीहरू आन्दोलन गर्न नजानु भए भए, विद्यार्थीहरूले प्रश्न नउठाउनु भएको भए यो गलत रिजल्टले त त्यति धेरै विद्यार्थीको भविष्यमाथि नै उहाँहरूको भविष्य नै धरापमा पर्ने स्थिति रहेछ नि त, करियर मिसाप हुन सक्ने स्थिति रहेछ नि त। भनेपछि यस्तो सामान्य कुरा र निकै महत्त्वपूर्ण कुराको लागि चाहिँ तपाईँहरूले अलिकति जिम्मेवार भइदिनुहोस्, अलिकति सेन्सिटिभ भइदिनुहोस्। र जसरी हामी के गर्छौँ, अपरेसन गर्नुभन्दा अगाडि बिरामीलाई बेहोस गर्न अगाडि, एनेस्थेसिया दिन अगाडि हामी कन्फर्म गर्छौँ नि, नेम कन्फर्म गर्छौँ नि, सर्जिकल चेकलिस्ट बनाएछौँ नि हामीले, WHO surgical checklist.
हो, त्यस्तै मेडिकल एजुकेसनले अथवा कुनै पनि इन्ट्रान्स इक्जाम, अब मैले शिक्षा मन्त्रीज्यूको पनि उपस्थिति यहीँ भएको कारणले भन्न खोजिरहेको छु, कुनै पनि प्रवेश परीक्षाको नतिजा प्रकाशन गर्नु अगाडि त्यसलाई डबल चेक गर्ने, भेरिफाई गर्ने, म्यानुअल र तपाईँको डिजिटल सिस्टममा के छ त त्यसको अन्तर भनेर भेरिफाई गरेपछि मात्रै पब्लिस गर्ने चाहिँ हामीले सिस्टम बसाल्नुपर्छ। र कहाँनिर त्रुटि भयो, तपाईँहरूले आन्तरिक छानबिन यसको गर्नुभयो कि भएन, मैले यहाँ प्रश्न राख्न चाहेँ। त्यो रिजल्टमा तपाईँहरूको त्रुटि भइसकेपछि आन्तरिक छानबिन भयो कि भएन, कहाँनिर त्रुटि भयो, कुनै कर्मचारीबाट नियतवश त्रुटि भएको हो कि अथवा कुनै पदाधिकारीहरू कुनै प्रलोभनमा परेर भएको हो कि, यसको आन्सर हामीलाई आवश्यक छ। समितिमा तपाईँहरू उपस्थित हुँदै गर्दाखेरि यो आन्सरको म अपेक्षा गर्दछु। साथै अन्त्यमा यो एउटा ट्याली गर्ने, डबल चेक गर्ने, भेरिफाई गर्ने र त्रुटि नहुने सिस्टम विकास गर्नुहोला। र आज यो पालि तपाईँहरूले बाध्य भएर एज अ कम्पल्सन जुन टाई ब्रेक सिस्टम पनि नतिजामा चाहिँ समेटेर तपाईँहरूले रिजल्ट प्रकाशन गरिसक्नु भएको छ, यसलाई नै आधार बनाएर I think we can continue this in future as well. र अर्को एउटा कुरा चाहिँ टाई ब्रेकिङ सिस्टम अब धेरैजनाको सिमिलर नम्बर आउँदै गर्दाखेरि उसको पर्फर्मेन्स, अघिल्लो पर्फर्मेन्स सर्टिफिकेटहरूलाई पनि बेसिस बनाउन सकिन्छ कि भनेर पनि म यहाँ राख्न चाहन्छु। धन्यवाद।
सरकारको तर्फबाट बाँकी कुराहरू गर्नका लागि समेत प्रतिबद्धता व्यक्त गर्छु। मैले यो किन भनिरहेको छु भन्दा जब म 16 गते यो रिजल्ट आइसक्दा म पोखरा थिएँ र हामीले यो चिकित्सा शिक्षा आयोगको परीक्षाको तयारीका लागि एउटा बैठक मन्त्रालयमै बसेका थियौँ। सुरक्षाको बारेमा हामीले कसरी सुरक्षित गर्ने, कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने बारेमा बैठक बसेका थियौँ। त्यो बैठक पछाडि उहाँहरूले हामी यसलाई सुरक्षित साथ गर्छौँ भन्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, योजना बनाउनु भयो र त्यो योजनाका साथ उहाँहरू परीक्षामा पनि जुट्नुभयो र परीक्षाभरि त्यस्ता केही विषयहरू बाहिर पनि आएनन्, राम्रोसँग परीक्षा सम्पन्न भयो। र जब परीक्षाको नतिजा प्रकाशित भइसके पछाडि भने केही प्रश्नहरू आए। ती प्रश्नहरूप्रति हामी जवाफदेही हुनैपर्छ, संवेदनशील हुनैपर्छ र त्यो बारेमा हामीले स्पष्ट पार्नुपर्ने दायित्व सरकारको पनि हुन्छ, आयोग पनि हुन्छ। आयोग सरकारको एउटा अभिन्न अङ्ग हो, तर आफैमा स्वशासित र त्यो आफ्नो ऐनबाट सञ्चालित एउटा स्वतन्त्र आयोग पनि हो। र मन्त्रालय के कुरामा स्पष्ट छ भन्दा मैले उहाँहरूलाई स्पष्ट रूपमा के भनेको थिएँ, मैले तपाईँहरूलाई कुनै पनि कुरामा इन्टरफेयर गर्दिनँ। काम गर्न काहीँ अप्ठ्यारो पऱ्यो तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, मन्त्रालयलाई भन्न सक्नुहुन्छ, तर मैले अरू कुनै पनि कुरामा इन्टरफेयर गर्दिनँ। तपाईँहरू स्वतन्त्र ढङ्गले जसरी हिजो काम गरिरहेको छ आयोगले, जुन विश्वास आयोगले प्राप्त गरेको छ त्यो विश्वास कहीँनिर पनि कमी हुन नदिने गरी यहाँहरूले काम गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले मन्त्रालयको तर्फबाट स्पष्ट रूपमा भनेका थियौँ र मैले स्पष्ट रूपमा भनेको थिएँ। यो कुरा आज पनि म समितिमा स्पष्ट गर्न चाहन्छु कि हामीले अरू कुनै कुरामा मन्त्रालयको तर्फबाट इन्टरफेयर गरेनौँ। मात्र यति हो, सहजीकरण, उहाँहरूलाई सहयोग गर्ने कुरा कहाँनिर आवश्यक हुन्छ त्यो कुरामा हामी जहिले पनि साथमा छौँ, अरू यहाँहरू काम गर्न स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा भनेका हौँ। र म यहाँ आज पनि यो कुरालाई दोहोऱ्याउन चाहन्छु र म के अनुरोध गर्न चाहन्छु भने इरर भयो, अब हामीले इरर भयो भनिरहँदा म 16 गते पोखरा थिएँ, म 17 गते काठमाडौँ आइसके पछाडि मैले पोखराबाटै उहाँहरूलाई फोन गरेर हामी बैठक बसौँ भनेर मन्त्रालयमा यो इरर किन भयो भन्ने बारेमा हामी बैठक बस्यौँ। त्यो बैठक बस्दा उहाँहरूले इरर टाई ब्रेकिङको कारण मात्रै भएको हो भनेर हामीलाई जानकारी गराउनु भयो। त्यसो भए तपाईँहरूले ओएमआर सिट हेर्न दिनुपर्छ, विद्यार्थीलाई एन्सर सिट पनि हेर्न दिनुपर्छ भन्ने कुरा मन्त्रालयमै बसेर गरेको डिसिसन हो। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा मन्त्रालयले आयोगलाई गर्नुपर्ने सहयोग र सहजीकरण गर्ने कुरामा साथ दिएको छ। गल्ती भएको छ भने त्यसलाई छानबिन गर्ने हक समितिसँग पनि छ र त्यो हक मन्त्रालयसँग पनि छ। त्यसैले थप छानबिन गर्नुपर्ने आवश्यकताका लागि मन्त्रालयले अझै काम गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। थप छानबिन आवश्यक हुँदाखेरि हामी छानबिन गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि जाहेर गर्न चाहन्छु। अब दुईवटा कुरामा चाहिँ म यहाँ आज स्पष्ट गर्न चाहन्छु। अब आयुर्वेदिक चिकित्सकहरू चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छन् मान्य मन्त्रीज्यू, हाम्रो शिक्षा अन्तर्गत पर्दैन। त्यसले गर्दा यसको बारेमा स्वास्थ्य मन्त्रालयसँग पनि हामीले समन्वय गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को चाहिँ मलाई के लाग्छ भन्दा हामीले सरकारको नीतिमाथि प्रश्न गरिरहँदाखेरि हाम्रा ऐनहरू के छन्, ती ऐनका प्रावधानहरू के छन् भन्ने कुरामा पनि अलिकति हामीले अध्ययन गर्नुपर्छ होला। त्यो अध्ययन गरिरहँदाखेरि मैले देखेको के हो भन्दा 22वटालाई मात्र किन स्वीकृति दियो नर्सिङको बारेमा, अरूलाई किन दिएन भन्दा त्यो चाहिँ 100 बेडेड हस्पिटल नर्सिङको हुनुपर्छ भन्ने जुन हाम्रो चिकित्सा शिक्षा आयोगको जुन ऐन छ, चिकित्सा शिक्षा ऐन 2075, त्यसले व्याख्या गरे अनुसार अहिले 22वटालाई दिने भनेर भनियो र यही समितिले दिएको निर्देशन र अदालतले दिएको आदेशलाई पालना गरेर मात्रै हाम्रो खास गरी सिटिभिटीको परिषदको बैठकले त्यो दुईटालाई आधार मानेर मात्रै काम गरेको हो। यसका बारेमा पनि म समितिलाई स्पष्ट गर्न चाहन्छु र म पुनः दोहोऱ्याउन चाहन्छु, यो परीक्षाले आज जुन खालको अविश्वसनीय एउटा वातावरण सिर्जना गरेको छ, यो वातावरणलाई अन्त्य गर्नुपर्ने दायित्व हामी सबैको हो, किनकि हामी सबै राज्यका अङ्ग हौँ। राज्यमाथि आउने हरेक प्रश्नलाई निराकरण गर्नुपर्ने जिम्मेवारी आफआफ्ना ठाउँमा हामी सबैसँग छ भन्ने लाग्छ मलाई। अझ बढी दायित्व सरकारको हो। सरकारको तर्फबाट आज उठेका प्रश्नहरूलाई समाधान गर्नका लागि थप जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता म यो बैठकमा व्यक्त गर्न चाहन्छु र छानबिन गर्नुपर्ने विषयहरू जति यहाँहरूले भन्नुभएको छ त्यसतर्फ पनि मन्त्रालयले छानबिनको लागि आयोगसँग बसेर हामी आन्तरिक रूपमा छानबिन गरेर जाने कुरामा पनि आजको बैठकमा म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु र यहाँले दिनुभएको जति पनि निर्देशन छ, यहाँले दिनुभएको जुन सल्लाह छ, सुझाव छ, यसलाई ग्रहण गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।